मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त।
आदरणीय दर्शक श्रोताहरू, आज पनि हामी सम्पूर्ण श्रोताहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। जसले हाम्रो युट्युब हेर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई जसले फलो गर्नुभएको छ, सबैलाई मेरो विनम्र अनुरोध, हाम्रो युट्युब च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र आज पनि हामी एकजना निकै नै भर्सटाइल सिङ्गर भन्न चाहन्छु, एकदमै वन्डरफुल गीतहरू चाहिँ गाउनुहुन्छ, एकदम मजाको गीत गाउनुहुन्छ र सानैमा इन्डियामा जन्मिनु भएको र उहाँले इन्डियामा नै भनौँ न गीत सिकिराख्नु भएको छ। उहाँ दाङ आएको बेलामा हामी उहाँसँग भेटेका छौँ दाङ आएको बेलामा। र आज हामीसँग हुनुहुन्छ शिवम प्रतेल हुनुहुन्छ, जो इन्डियामा जन्मिनु भएर इन्डियामै गीत सङ्गीतलाई अगाडि बढाइराख्नु भएको छ। इन्डियाबाट नै एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
Thank you sir. अनि भानुभक्त बस्नेत च्यानल हेर्नेलाई सबैलाई पनि नमस्कार।
के छ तपाईँको हालखबर?
एकदमै सन्चै छु, तपाईँको भन्नु?
एकदम ठिक छ। अनि गर्मी कता बढी लाग्यो, इन्डियातिर अथवा नेपालतिर?
इन्डियादेखि अलि ठिकै छ यहाँ नेपालमा, इन्डियामा अलि बढी छ। घाम त त्यति मानेन मैले यहाँ।
ओके, आज अब हामीसँग भेट भयो, तपाईँको राम्रो जम्का भेट भएको छ।
हजुर,
आज केही हिन्दी गीत र नेपाली गीत सुन्छौँ अथवा नेपाली मात्रै सुन्छौँ अथवा मिक्समा सुन्छौँ आज हामी?
सुन्न त दुइटै सुन्छु, तर अलि नेपाली सुन्ने र गाउने धेरै मन पराउँछु। हजुर, ल ल, नेपालीमा अलि सजिलो हुन्छ।
एउटा नेपाली गीत सुन्छौँ। ओके,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगैमा रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगैमा मारिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै।
अब तपाईँ त सानैबाट इन्डियामा बस्नु भएको होइन, त्यति राम्रोसँग नेपाली भाषा पनि तपाईँलाई आउँदैन भनौँ न, होइन?
हजुर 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 हजुर, अलि हल्का हल्का गाह्रो हुन्छ।
अलिकति गाह्रो भइराखेको छ। तर फेरि अब भनौँ न हिन्दी गीतभन्दा त तपाईँलाई नेपाली गीत राम्रोसँग गाउनुहुन्छ फेरि।
नेपालीमा एउटा कनेक्सन हो क्या हार्टदेखि। अब जे पनि होस् नेपाली नै गाउन मनपर्छ, हिन्दीमा अलिक गाह्रो फिल भइरहन्छ।
तर बोल्दाखेरि फेरि तपाईँलाई नेपालीभन्दा हिन्दी सजिलो, अपोजिट भइरहेछ होइन?
बोल्दा बोल्दा अपोजिट भइरहेछ, त्यही भनौँ।
अब कतिमा पढ्नुहुन्छ अहिले?
म भर्खर अब 2 वर्ष भयो 12 क्लियर भएको, अब गएर बल्ल ग्रेजुएसन पढ्नु भएको छैन, सादी भएको।
सादी भयो? अझै भएको छैन होइन?
हजुर,
अब भनौँ न, अब तपाईँले यो गीत सङ्गीतमा लागिरहनु भएको छ, तपाईँले म्युजिक क्लास लिनुभएको छ या छैन?
भर्खर 1 वर्ष भएको थियो, तर फेरि बिचमा अब ग्याप भइरहेछ अलि फाइनेन्सियल कन्डिसन गर्दा। अब गएर गएर के मलाई इन्डियामा अलि सिक्न मन छैन, काठमाडौँ आएर सिक्न मन छ धेरै। नेपालमै बसेर नेपालकै सङ्गीत सिक्न मन छ।
भनेपछि इन्डिया त्यति मन परेको छैन, तर तपाईँ सानैबाट त फेरि इन्डियामै हुर्किनु भयो नि।
हजुर हजुर, बसेको त्यही हो। अब बोल्नेमा हिन्दी अलि सजिलो हुन्छ बोल्नेमा, गीत गाउनुमा सानैदेखि मैले नेपाली सुनेको गीत पनि।
अनि घरजम कताबाट गर्ने, इन्डियाबाट अथवा नेपालबाट?
के गर्ने रे?
घर बुझ्नु भएन, अलिक गाह्रो भयो।
नाइ नाइ।
बिहे कहाँबाट गर्नु, सादी कहाँबाट गर्नुहुन्छ?
ए बिहे त अब खै अहिले त्यस्तो केही सोचेको छैन।
सोच्नु भएको छैन।
हजुर हजुर।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि एउटा मिठो गीत सुनाइदिनुहोस् र एउटा अनुरोध पनि गर्न चाहन्छु, जति दर्शक श्रोताले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। एउटा इन्डियामा हुर्केको हुनुहुन्छ, जन्मेको पनि इन्डियामा, तर उहाँलाई खासै नेपाली भाषा त आउँदैन, तर गीत भने हिन्दीभन्दा नेपाली गाइदिनुहुन्छ। बोल्दाखेरि अलिकति नेपालीमा समस्या छ उहाँलाई, तैपनि नेपालप्रतिको माया यति धेरै छ उहाँलाई। एउटा गीत सुनाउन फेरि है, कुन गीत गाउने अब?
हजुर हजुर। अब प्रेम परियारको म त सानो गाउँको मान्छे।
ओहो, एकदम मिठो गीत। अनि यो अब तपाईँले यो भनौँ नेपाली गीत नै यहाँ बढी छान्नु भएको छ गाउनको लागि पनि होइन?
हजुर हजुर हजुर
प्रेम परियारको म त सानो गाउँको मान्छे सुनाउला।
हजुर।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। थिएन शिखर टेक्ने आशा, थिएनन् गगन चुम्ने सपना, थिएन शिखर टेक्ने आशा, थिएनन् गगन चुम्ने सपना। म त कोइलीसँगै गाउँथे एकान्तमा, तपाईहरू नै त हो नि हात दिने आफ्ना, हो हात दिने आफ्ना। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे।
एकदमै मिठो आवाज, मिठो गीत। इन्डियाको कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
इन्डिया गाजियाबाद दिल्ली, गाजियाबाद।
दिल्लीमा होइन?
हजुर
इन्डियामा बस्नुहुन्छ अनि इन्डियामै पढ्नुभयो, हुर्केको पनि उतै।
हजुर हजुर हजुर
अनि तपाईँलाई त अब नेपालप्रतिको माया अलिकति कम छ होला नि वास्तवमा भन्नुपर्दाखेरि, किनभने इन्डियामा हुर्किएको मान्छे होइन, इन्डियामै बढ्नुभयो, अलिकति केही माया त यताभन्दा इन्डियातिर बढी होला नि।
हजुर हजुर। होइन होइन, मलाई नेपालकै धेरै माया लाग्छ। जन्मेको त्यहीँ हो, म जे होस् त्यहीँ बढेको जे भनौँ अब, तर त्यहाँ बसेर पनि नेपालकै माया धेरै लाग्छ।
तपाईँलाई नेपाली भाषा कसले सिकाइदियो नि?
अब हल्का हल्का वर्षमा एक एक महिना बिचमा आइरहन्छु, त्यही हो हल्का दाईहरूसँग यहाँ आएर बोल्ने, अनि त्यहाँ त बोल्दिनँ मम्मीहरूसँग, त्यहाँ हिन्दी हो बोल्ने सधैँ।
हो, अब म नेपालीबाट प्रश्न गर्छु, तपाईँले हिन्दीबाट रिप्लाई दिनुहोस् है, हुन्छ?
हजुर। ए ल ल हुन्छ। हजुर हजुर।
अहिले कति वर्ष हुनुभयो?
मैं 20 साल का हो गया।
20 साल।
हाँ जी।
अनि इन्डियामा चाहिँ अब कति वर्षपछि अथवा कति वर्ष भयो भने सादी गर्नुपर्छ, बिहे गर्नुपर्छ भन्छ?
इन्डियामा बसेर हिन्दीमा भन्ने अब क्या कहूँ मैं अहिले गाह्रो भइरहेछ क्या यहाँ नेपालमा बस्दाखेरि हिन्दी बोल्न पनि।
किन?
अब यहाँ जस्तो संस्कृतिमा बसे हुन्छु, जस्तो माहौलमा बसे हुन्छु, त्यही बोल्न मन लाग्छ कि।
ओहो, भनेपछि नेपालमा आएर अहिले तपाईँलाई हिन्दी बोल्न अलिक गाह्रो भएको छ।
हजुर हजुर।
तर हामी अचम्म के पर्यो?
अर्को अब नेपाली मेरो अगाडि नेपाली बसेपछि अब तिनीहरूको अगाडि हिन्दी बोल्न अर्कै लाग्छ, के बोलिरहेको छु मैले, अर्कै कुन ल्याङ्ग्वेज हो यस्तो लाग्छ। अब त्यहाँ बसेर नेपाली बोल्दा अलिक छिपेर बोल्नुपर्छ, किनकि फेरि अरू कसैलाई बुझिन्न फेरि।
हजुर, हामीलाई अचम्म के लागिरहेछ भने तपाईँ इन्डियामा हुर्केको बढेको मान्छे, तर नेपाली भाषालाई तपाईँले फलो गर्ने होइन, नेपाली कल्चरलाई चाहिँ माया गर्ने, यो हाम्रो लागि एउटा एकदम गौरवको कुरा पनि हो होइन।
त्यही हो। हजुर हजुर हजुर
अनि नेपाली गीत फेरि तपाईँले यति मिठो गाउनुहुन्छ, तर हिन्दी फेरि सक्नुहुन्न।
हजुर हजुर हजुर।
अनि उहाँ इन्डियामा तपाईँले म्युजिक क्लास लिँदाखेरि त तपाईँको टिचरले केही भन्नुहुन्थ्यो होला नि, अथवा नेपालीभन्दा हिन्दीलाई बढी फोकस गर भन्नुहुन्थ्यो होला नि?
उहाँलाई कहिले नेपाली गीत त सुनाएको थिएन, तर हिन्दी गीत गाउँदा पनि त्यहाँले भन्नुहुन्थ्यो आवाज राम्रै छ, अलि सिक्नु पर्ने रहेछ भन्नुहुन्थ्यो। खै अब मैले त्यस्तो त मान्दैन, हिन्दी गीत गाउँदा पनि मलाई फिलै हुन्न हिन्दी गीत गाउँदा। खै
तपाईँलाई सबैभन्दा एकदम भनौँ न गाउँदाखेरि पनि एकदम राम्रोसँग गाए जस्तो लाग्ने हिन्दी गीत चाहिँ कुन छ?
हिन्दी गीत सोच्नै पर्छ त्यसको लागि त।
हो, तर नेपाली गीत सोच्नुपर्छ कि नै?
हजुर, सोच्नु पर्दैन त्यसको लागि त जति।
फेरि सुनौ न त यति बेला हाम्रो दर्शक श्रोताको लागि एउटा मिठो गीत।
हजुर, ल,
माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी, सतीघातमा बग्यो सलाला। हो माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी, सतीघातमा बग्यो सलाला। पानीमाथि पसिनाको थोपा झरिरहे, पानीमाथि पसिनाको थोपा झरिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे।
धन्यवाद।
अब तपाईँलाई इन्डिया बस्न बढी मन छ कि नेपालमा बस्न बढी मन छ?
मलाई नेपालमै बस्न मन छ अनि सिक्नु पनि, गीत सङ्गीत पनि सिक्नै, पढ्नु अनि नेपालमै मन लाग्छ।
कहिले आउनुहुन्छ तपाईँ नेपाल बस्न?
अब उता खै पढाइ पनि गर्नु छ, अब गएर ग्रेजुएसनको लागि एप्लाई गर्नु छ अनि ग्रेजुएसन पढ्नु छ। त्यही हो, हल्का हल्का बिचमा आएर नि अनि ग्रेजुएसन कम्प्लिट गरेपछि बल्ल यता।
कतिजनाको परिवार छ तपाईँको?
हाम्रो चारजना,
को को बस्नुहुन्छ?
मम ड्याड अनि ठुलो दाइ हुनुहुन्छ अनि म।
अब तपाईँलाई जन्मिसकेपछि अथवा बिस्तारै हुर्किँदै गएपछि म चाहिँ नेपाली हो भन्ने थाहा पाउँदा कस्तो लाग्यो त्यति बेला?
सानोमा त केही त्यस्तो लाग्थेन, अलिक जस्तो बढ्दै गएँ, सम्झिँदै गएँ, त्यस्तो त्यस्तो आफ्नो नेपालको धेरै माया बढ्दै गयो क्या, त्यही हो।
अहिले माया चाहिँ नेपालतिर छ होइन?
हजुर हजुर।
अनि बिहे गर्नु पऱ्यो भने अब कहाँबाट गर्ने? अगाडि पनि मैले प्रश्न राखेको थिएँ, नेपालबाट अहिले भन्दाखेरि नेपालबाट गर्नुहुन्छ या इन्डियाबाटै गर्नुहुन्छ?
अब खै त्यो त त्यस्तो केही पनि सोचेको छैन कताबाट बिहे गर्ने, तर नेपालबाट भए पनि खुसी हुन्छु म अलि।
नेपालमै ससुराली बनाउने।
हजुर हजुर।
ससुराली भने बुझ्नुहुन्छ के भने?
ससुराल, आफ्नो वाइफको घरलाई ससुराल भन्छन्।
कहिलेकाहीँ सपना देख्नुहुन्छ कि नै ससुराल गएको?
नै त्यस्तो त्यस्तो केही छैन। अहिले बढी पढ्नु र सङ्गीत सिक्नु मात्रै हो।
ओके, आज हामीसँग हुनुहुन्छ शिवम पटेल हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ जम्का भेट भएर। र उहाँ सानैमा इन्डिया नै उहाँको जन्म भएको, इन्डियामा नै उहाँको जन्म भयो र इन्डियामा सिकिराख्नु भएको छ, इन्डियामै बसिरहनु भएको छ, इन्डियामा नै पढिराख्नु भएको छ। तर यति मिठो गीत गाउनुहुन्छ नेपालीबाट। उहाँले नेपाली भाषालाई, नेपाली संस्कृतिलाई, नेपाली कल्चरलाई यति धेरै माया गर्नुभएको छ, नेपाली गीत सङ्गीतलाई एउटा खुसीको कुरा पनि हो। जसले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट गरिदिनु होला। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
हजुर,
कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
म नेपालीबाट बोलिरहेको छु, तपाईँ नेपाली खासै बुझ्नुहुन्न, गाह्रो भएको छ।
हजुर, बुझ्न त बुझ्छु पुरै, अनि टुक्का टुक्का शब्दहरू हुन्छन् त्यो बुझ्न सक्दैन, अनि बोल्नमा पनि हल्का गाह्रो भइरहेको हुन्छ।
अलिअलि फरक छ नि त, हामी यति राम्रोसँग बोल्छौँ, तपाईँमा अर्कै भाषा आइरहेको छ फेरि, होइन?
हजुर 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 हजुर।
गाह्रो भएको भए तपाईँ हिन्दीबाट एन्सर दिँदा पनि हुन्छ फेरि।
अब तपाईँहरूको अगाडि हिन्दी बोल्दा पनि गाह्रो हुन्छ, किनकि नेपालीमै बोल्न मनपर्छ नेपालीहरूको अगाडि। हजुर
अनि अब हाम्रो नेपालको खानाको कुरा गरौँ। नेपालको खाना प्रायः जसो हामी नेपालीहरूले भात खान्छौँ, इन्डियामा चाहिँ के खान मनपर्छ बढी?
हजुर हजुर। मलाई खानामा त्यस्तो केही टेस्टको त्यही छैन, केही छैन विशेष।
इन्डियाको खाना के हो विशेष?
त्यहाँ भात त धेरै खाँदैनन्, रोटीहरू खान्छन् बढी। भात एक टाइम मात्रै हो, दिउँसो कि त राति।
इन्डियनहरूलाई त खाना खान दियो भने अघाउँदैनन् रे हो?
हजुर। भात दिए पनि अगाउँदैन भन्छन्, रोटीले पेट भरिन्छ भन्नुहुन्छ सबले। मेरो साथीहरू पनि हुन्छ, त्यहाँलाई भात दिए पनि मैले घरमा आउनुहुन्छ, कहिले कहिले भात सर्भ गरिदिन्छु, त्यहाँले भन्नुहुन्छ फेरि कि भातले पेट भर्दैन भाइ, रोटी लिएर आ भन्छन्।
तपाईँलाई त्यो समस्या छ कि छैन?
मलाई केही छैन, मलाई त जे पनि खाए त्यस्तै हो।
हो?
हजुर, भात खाए पनि पेट भरिन्छ, त्यो रोटीले पनि पेट भरिन्छ।
प्रायः जसो तपाईँले कुन खाना खानुहुन्छ?
मलाई मासु भात र त्यही नेपाली कल्चरको अनि राजमा चामलहरू त्यही मनपर्छ धेरै।
भने नेपाली खानाहरू बढी मनपर्छ होइन?
हजुर हजुर।
नेपाल घुम्नु भएको छ? कति घुम्नु भएको छ?
धेरै त घुमेको छैन, तर मलाई पुरै नेपाल घुम्न मन छ।
हो?
हजुर।
अनि दाङमा अब तपाईँ दाङमा आउनु भएको छ, दाङको भनौँ न हेर्न लायक ठाउँ भनेर तपाईँलाई कसैले जानकारी दिनुभएको छ होला नि, यो ठाउँ चाहिँ एकदम रमाइलो छ दाङको भनेर कसैले भन्नुभएको छ कि छैन?
भन्नुभएको छ दाङमा घुम्ने मेरो मन, पुरनधारा अहिले घुमेको छैन मैले। अझै धेरै घुम्नु छ, धेरै ठाउँहरू थाहा छैन दाङमा कता कता घुम्ने ठाउँ छ, तर पुरनधारा घुमेको छैन।
अच्छा,
पुरनधारा थाहा छ मलाई, पुरनधारा ठाउँ राम्रो छ भन्ने। खै अब कस्तो छ, घुम्न गएको पनि छैन, घुम्न जाने मन छ धेरै।
ओके। सो यति बेला फेरि पनि हामी एउटा गीत सुन्छौँ हाम्रो दर्शक श्रोताहरूको लागि।
हजुर।
म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्रो थियो होला र त, बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्, तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्, बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्, तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्, म भन्दा नि धेरै लायक थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्रो थियो होला र त।
एकदम मिठो गीत, एकदम राम्रो आवाज, र अब इन्डियामा जन्मेको मान्छे होइन, नेपाली भाषा सिक्दै हुनुहुन्छ।
Thank you. हजुर हजुर हजुर
गीतमा कुनै कमी छैन अब गीत गाउनमा होइन, नेपाली भाषाको गीतहरू त एकदमै गाउनुहुन्छ तपाईँ, तर हिन्दी आउँदैन हिन्दी गीत गाउन फेरि।
हजुर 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 हजुर। हिन्दी गीतमा फिलिङ चाहिँ आउन खै किन हो, गाउँदा गाउँछु, बस्दाखेरि त्यहाँ इन्डियामा हल्का हल्का गाउने गर्छु, तर फिल त्यति कनेक्ट हुन्न कि म गीतसित।
फिलिङ्स नेपाली भनौँ न गीतमा तपाईँको बढी फिलिङ्स आउँछ होइन।
हजुर हजुर हजुर
अब यो गीत सङ्गीत, नेपाली गीत सङ्गीत गाउन बढी मन पराउनु भएको छ।
हजुर
अब भनौँ न एउटा तयारी हुन्छ नि, अब म्युजिक क्लास अहिले तपाईँले अब इन्डियामै सिकिराख्नु भएको छ भर्खरै होइन, त्यहाँ चाहिँ म्युजिक क्लास सिक्दाखेरि कुन भाषाको गीतहरू बढी सिकाइन्छ?
हजुर हजुर। भर्खरै भर्खरै सिक्छु। हजुर। त्यही हो, हिन्दी गीत बढी सिकाइन्छ त्यहाँ,
नेपालीहरू अरू कोही हुनुहुन्न
खासै त्यस्तो छैन नि त्यहाँ।
हो?
हजुर।
अनि अब हिन्दी गीतबाट तपाईँ रियाज गर्नुपर्ने अथवा सङ्गीत सिक्नुपर्ने छैन, तपाईँलाई त नेपाली गीत गाह्रो लाग्नुपर्ने हो नि।
नेपाली गीत त कहिले मैले गीत गाउँदै गाह्रो मान्दै मान्दैन। अब हिन्दी गीत गाउने बेला अलि सोच्नुपर्छ स्केल कस्तो छ। अब अघि नै मैले गाएँ अलि हाई जस्तो लाग्यो, मलाई मिलेन जस्तो लाग्यो कि अब नेपाली गीत गाउँदा ठ्याक्कै त्यति बेला गाइदिन्छु।
ओके, ल फेरि पनि अब हाम्रो श्रोताको लागि र हामी जतिले हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, फेरि पनि मेरो अनुरोध रहेको छ र आज हामी शिवम प्रतेलसँग कुराकानी गरिरहेका छौँ र उहाँ इन्डियामा जन्मिनु भएको, नेपाली भाषा सिक्दै हुनुहुन्छ तर यति मिठो गीत गाउनुहुन्छ उहाँले। शिवम प्रतेल हुनुहुन्छ आज हामीसँग र शिवम प्रतेलको भिडियोलाई तपाईँले सेयर, लाइक, कमेन्ट गरिदिनु होला अनि हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। यो हाम्रो अपेक्षा रहेको छ। तपाईँलाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
अनि अब फेरि हामी एउटा गीत सुन्छौँ।
हजुर हजुर।
कुन कुन गीत गाउनुहुन्छ अब?
सुन साइली भन्ने गीत।
नेपाली भाषाको सुन्न साइलीलाई त हिन्दी ल्याङ्ग्वेजमा, इन्डियन भाषामा गाइदिनुहोस् न।
बहुत गाह्रो हुन्छ त्यो त गाउँदा त।
आउँछ क्या? ल ट्राई गरौँ, ट्राई आउँछ कि नै?
साइली अब भन्ने हिन्दीमा कस्तो भनिन्छ साइलीलाई खै।
सक्नुहुन्छ?
साइली, अब साइली कस्तो भनिन्छ अब हिन्दीमा?
ल साइली, ल साई सुनलाई के भन्छ?
सुनो।
सुनो।
हजुर।
सुनो साइली अनि सुनो साई, सुनो साइली।
सुन साई, सुन साइली, साइली परदेश भन्न हो। परदेश से मैं आया हूँ।
वाह वाह वाह, ग्रेट। ल ट्राई गरौँ न, एकदम मलाई त मन पर्यो तपाईँले जुन उ गरेको, सो एकदम मलाई मन पर्यो।
हजुर।
ओके, हामी शिवम प्रतेलसँग कुराकानी गरिरहेका छौँ। शिवमजी, एउटा नेपाली गीतलाई
हजुर। हजुर।
हिन्दी भाषामा गाइदिनुहोस् न।
ल ल, म हल्का ट्राई गर्छु।
ओके, ल।
हजुर। सुन साइली साइली परदेश से मैं आऊँगा, सुन साइली साइली 40 के बाद खुश होऊंगा, सुन साइली साइली परदेश से मैं आऊँगा, सुन साइली साइली 40 के बाद खुश होऊंगा।
वाह, एकदम राम्रो, एकदम मन पर्यो मलाई। अब यही गीतलाई नेपालीबाट सुनौँ अब।
हजुर।
ल।
ल ल। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
आज हामी कुराकानी जोड्यौँ शिवम प्रतेलसँग, जो इन्डियामा जन्मिनु भएको, नेपाली यति राम्रो गीत गाउनुहुन्छ। शिवमजीलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
तपाईँलाई पनि धन्यवाद। अनि म आफ्नो दाजुलाई पनि धन्यवाद भन्न चाहन्छु, तपाईँसित मिटिङ गराइदिनु भयो। अनि सबैलाई भनिदिन चाहन्छु, दाईको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु अनि यो भिडियोलाई सेयर गरिदिनु होला।
ओके, यो जानकारी सँगसँगै हाम्रो जतिजनाले हाम्रो युट्युब च्यानललाई फलो गर्नुभएको छ, हेर्दै हुनुहुन्छ, सबैलाई धन्यवाद दिन्छु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि हाम्रो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद।